यति बजार रे कि कति बल्ड्याङ खाएँ म आफैले थाहा भएन कि।
छु, मेरो घुँडातिर घाउ लागेको छ, हाततिर घाउ लागेको छ है।
यो झ्यारम झुरुम गएको थियो, त्यसपछि यहाँ तलपट्टि यहाँनिर देख्नुहुन्छ, यहाँ यो सबै घोटेर यहाँ टाँसेको थियो, मैले यसलाई यति ठडाएँ, त्यसपछि यहाँनिर चाहिँ इन्जिनमा यति चोट लागेको छ। मेन चाहिँ ग्रिप नलिएर हो क्या, बाइकको चक्का अलिक ग्रिप नलिएर यहाँदेखिबाट ग्रिप हानेको होइन। सो यहाँदेखिबाट अझ अर्कोपट्टि त यहाँ तलैसम्म गएको छ कि, यतासम्म घोटेको छ कि, यहाँ तल त सब घोटेको छ कि यो साइड।
हेलो गाइज, नमस्ते अनि welcome back to my new vlog। अनि I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, तर म चाहिँ ठिक छुइनँ गाइज होइन। किन भन्दाखेरि चाहिँ म हिजो यता अनामनगरबाट चाहिँ यता बालकोट घर आउने क्रममा चाहिँ एक्सिडेन्टमा परेको छु गाइज है। सो हाम्रो सिंहदरबारको पछाडिपट्टि जुन पूर्वी गेटको सिधा स्ट्रेट बाटोमा चाहिँ म हिजो नमिठोसँग चाहिँ लडेको छु गाइज होइन। लगभग लगभग 10-15 मिटर जति नै म चिप्लेर चाहिँ पुरै क्षति भएको छ। अनि मेरो बाइक पनि बिरामी छ र आज म पनि बिरामी छु। मेरो घुँडातिर घाउ लागेको छ, हाततिर घाउ लागेको छ है। अनि यो पाखुराहरू पनि पुरै, यो गर्दनहरू पुरै दुखेको छ। मैले कति बल्ड्याङ खाएर म के के भएँ म आफैले थाहा छैन गाइज है। सो अब प्यान्टहरू पनि च्यातिएको, त्यसपछि हुडीहरू च्यात्यो, केही बाँकी नै बसेन कि जिउमा भएको कुराहरू होइन। सो भगवान्को कृपाले चाहिँ धेरै ठुलो क्षति हुन पाएन, त्यसको लागि भगवान्लाई धेरै धेरै धन्यवाद। र म चाहिँ तपाईँहरूलाई आज मेरो बाइकमा चाहिँ खर्च आएको छ, अनि त्यही यसो बाटोमा चाहिँ म तपाईँहरूलाई यसो भ्लगमा कुरा गर्दै गर्दै म चाहिँ तपाईँहरूलाई सर्भिस सेन्टर लिएर जान्छु guys. Okay, let's see guys, अब हामी जाउँ, हामी बाटोतिर यसो गफ गर्दै जाउँ है त।
राइट गाइज, म चाहिँ उता अहिले अब सर्भिस सेन्टर जानलाई भनेर लाग्दैछु है। सब ज्यान दुखेको छ कि, संसारै दुखेको छ कि। त्यो हातको पाखुरा पछाडि पछाडि जोड्नेतिर है, ढाडहरू पुरै यति बजार रे कि कति बल्ड्याङ खाएँ म आफैले थाहा भएन कि। मेरो यस्तो मनपर्ने बेस्ट हुडी थियो, हुडी पनि सबै च्यात्यो है। माथि लगाएको हुडी, कति महँगो पेन्ट थियो, पेन्ट पनि च्यात्यो है। यति महँगो हेलमेटभरि स्क्र्याचै स्क्र्याच लागेको छ है। खासै बाइकमा चाहिँ अब केही भए जस्तो देखिँदैन गाइज। एउटा मिरर फुटेको थियो, यो मिरर चाहिँ मसँग पहिला पुरानो 250को थियो, अनि 250को मिरर हालिदिएको होइन। सो यो झ्यारम झुरुम गएको थियो, त्यसपछि यहाँ तलपट्टि यहाँनिर देख्नुहुन्छ, यहाँ यो सबै घोटेर यहाँ टाँसेको थियो, मैले यसलाई यति ठडाएँ, त्यसपछि यहाँनिर चाहिँ इन्जिनमा यति चोट लागेको छ। मलाई चाहिँ घुँडामा घाउ भएको छ गाइज है। मेन चाहिँ ग्रिप नलिएर हो क्या, बाइकको चक्का अलिक ग्रिप नलिएर यहाँदेखिबाट ग्रिप हानेको होइन। सो यहाँदेखिबाट अझ अर्कोपट्टि त यहाँ तलैसम्म गएको छ कि, यतासम्म घोटेको छ कि, यहाँ तल त सब घोटेको छ कि यो साइड। एमआरएफ टायर भनेको यस्तै नै हो गाइज होइन, लास्ट चिप्लिन्छ। झन् अगाडिको त पुरै यो पार्टहरू गएको छ कि, उतापट्टि पुरै यहाँ नै सबै खाएको छ कि यहाँनिर साइडमा सब। यो पार्टले यहाँदेखिबाट ग्रिप खाएको, यहाँ चिप्लेको, यहाँ पुरै यो भागले ग्रिप खाएको, ग्रिपै लिएन कि। गियर पनि राम्रो छ, लाग्दै लाग्दैन क्या, गियर पनि अर्केको अर्कै छ। अब पुग्ने पो कसरी भन्ने छ गाइज होइन। सो अब ढिला नि भइसक्यो, यहीँनिर 17 मिनट पनि गइसकेको छ। अनि म उता सर्भिस सेन्टर पुगेर त्यसपछि अफिस पुग्न पर्ने छ गाइज होइन। अनि यस्तो छ गाइज है, यो गियरमा पनि प्रब्लम आइरहेको छ, न्युट्रलमा को गइछ कि, आफै न्युट्रलमा फ्यालिदिएको फ्याल्दैछ। गियरको लिभर पनि नमिठोसँग धस्रेको छ पुरै है। मलाई चाहिँ अब हिजो लास्ट हतार भयो भनेर मैले बाइक कुदाएको, फेरि अफिसबाट अनामनगर आउँदासम्म मैले बाइक कुदाएको थिएन होइन। त्यो अनामनगरको सिधा बाटोमा चाहिँ घटेकुलोको टर्निङ काट्ने बित्तिकै कुदाएको थिएँ है। अनि कुदाएर अगाडि चाहिँ नेपाल यातायात गाडी थियो, अनि त्यही नेपाल यातायातलाई यसरी ओभरटेक गर्नु पऱ्यो भने हो यसरी ओभरटेक हानेको, हो यसरी ओभरटेक हानेको पुरै बाइक त यस्तो नमिठोसँग सुत्यो कि त थट लाइफमा नबिर्सिने एक्सिडेन्ट भयो कि हिजो त गाइज मेरो है। तर भगवान्को कृपाले चाहिँ केही क्षति भएन है। अब त खै बाइक चलाउन नि लास्ट डर लाग्ने भयो कि गाइज यार, कसम। फेरि एकचोटि एक्सिडेन्टमा परेपछि अर्कोचोटि बाइक कन्फिडेन्टै आउँदैन के, त्यो किसिमको कन्फिडेन्टै आउँदैन के। हुन त अब एमआरएफको टायर यस्तै चिप्लिन्थ्यो, पहिला पनि म 250मा चाहिँ धेरैचोटि एक्सिडेन्टमा परिसकेको थिएँ गाइज होइन। सो एमआरएफको टायर चिप्लिन्छ भन्ने त्यो एउटा दिमागमा थियो कि होइन। लगभग लगभग मेरो अहिले कति 6000 किलोमिटर कुद्यो होइन, 6000 किलोमिटर कुद्यो होइन भनौँ न। यही 6000को रेसियोबाट माथि गइसकेपछि यो एमआरएफ टायर त निकालेर फ्याल्दै पनि हुन्छ कि, मा कसम कुनै केही काम छैन कि यो टायर, सिधा बाटोमा गुड्ने मात्रै हो कि यो टायरले त, बलियो भन्नु मात्रै हो होइन गाइज।
नत्र हो भने यो मुला टायरको कामै छैन कि। यो एमआरएफको टायर त यस्तो हेट गर्छु कि म होइन, तैपनि मसँग अलिकति पैसा पनि थिएन गाइज। अनि मैले चाहिँ पैसा नभएको भएर टायर चाहिँ भनौँ न एमआरएफकै यही सेटमै आएको टायर थियो, बाइकको सेटमै आएको, अनि त्यही नै हालिरहेको थिएँ। ल माकुरी यार जाम भयो नि यार, ल कसरी जाने यार, तल्लो बाटो त्यस्तो खुलेको छ, ठ्याट चेपमा पऱ्यो नि त गाइज। यो त कहिलेकाहीँ फिक्सै हुँदैन कि यो बाटोको, तल्लो बाटो गयो तल्लो बाटो जाम हुन्छ, माथिबाट आयो माथि जाम हुन्छ, हतार भएको बेलामा है। के गर्ने, अरू गाडीहरू कहाँ कोटेश्वर पुगिसक्यो, फस्यो फस्यो आज लाग्छ यार। यत्रो हेर तल्लो बाटो खाली हेर्नु त ल। आज त दिन पनि मेरो मा कसम, हिजो त एकदम के बिहान चाहिँ एकदम ह्याप्पी थिएँ म है, अनि दिनभरि पनि एकदम ह्याप्पी थिएँ। त्यो बाइक उ गरेपछि यस्तो स्याड भयो कि त दिनै बिग्रे जस्तो रातै बिग्रे जस्तो भयो कि मेरो त, गियरै लागिरहेको छैन कि। छ्या, फेरि यहाँ पनि जाममा पर्ने होला म। ल यहीँनिर 20 मिनट गइसक्यो, कतिखेर पुग्ने म, अनि कतिखेर बाइक देखाउने, अनि फेरि बाइक देखाएर पनि त म अफिस हिँड्दै हिँड्दै जानु पऱ्यो होइन गाइज। सो सानो गौचरणमा छ हाम्रो सर्भिस सेन्टर चाहिँ, अनि सानो गौचरणबाट चाहिँ म उता हिँड्दै हिँड्दै नक्सालसम्म जानुपर्ने हुन्छ। आज बिचुक भयो गाइज यार, माथि पनि जाममा परेँ म 5 मिनट, 5 मिनट त म त कोटेश्वरबाट एयरपोर्टको छेउमा पुगिसक्थेँ कि अस्ति अस्ति नै। अहिले त यो एक्सिडेन्ट भएर पनि चलाउन पनि डर लाग्यो हिजोदेखिबाट, तर म बाइक चलाउन सक्ने छु गाइज होइन। सो यहाँनिर हातमा देख्नु भएको छ पन्जाहरू पुरै च्यातिएको छ हिजो लडेर, ए पुरै घोटिएको छ पन्जाहरू, यतापट्टि पुरै यो घोटिएको छ यसरी। यति सेफ्टी हुन्छ कि यो ग्लोभ्सहरू लाएन भनेदेखि त मेरो हातको के हालत भइसक्यो थियो, हड्डी घोटिसक्यो होला सायद है, हेर्नु त। तैपनि केही छैन, हामी आधी घन्टामा पुग्छौँ होला सायद, बिस्तारै हिँडौँ। हिजो यतै हतार गर्नाले यत्रो क्षति भयो गाइज है। गियर पनि राम्रोसँग काम गरिरहेको छैन गियरले पनि। ल न्युट्रलमा डाइरेक्ट न्युट्रलमा झरिदिन्छ कि। जाम चाहिँ यो ग्रिन लाइट चाहिँ कट्न पाए हुन्थ्यो, यहाँ अड्क्यो भने फेरि 1-2 मिनट फेरि बस्नुपर्छ। 1-2 मिनटमा त हामी त सिनामङ्गलतिर पुग्छौँ हौ गाइज, जाम भएन भने अगाडि फेरि। अहिले चाहिँ हामी यता गौशालाको जाम कटेर रातो पुलतिर आइपुग्न लाग्यो होइन। अनि अब यहाँबाट धेरै टाढा छैन, सर्भिस सेन्टर नजिकै छ। अनि म यता बालकोटबाट आउँदाखेरि चाहिँ यही बाटो हिँड्छु, अनि कहिले उता बानेश्वरको बाटोहरू हिँडेर हुन्छु, अनि कहिले यो बाटो हिँड्छु। अब आज चाहिँ सर्भिस सेन्टर पनि आउनु पर्ने भएर छ, बाइक छोड्न पर्ने भयो, त्यो भएको भएर म यताबाट आएँ होइन गाइज। सानो गौचरणको सर्भिस सेन्टर आयो गाइज है, हामी यहाँबाट जाऊँ। हेलो, ल म सर्भिस सेन्टर आइपुगेँ गाइज है। बाइकहरू त बिहान अलिअलि टाइट त भइसकेको रहेछ, तैपनि ठ्याक्कै मासला धन्नै लडेको, स्ट्यान्डै नखोलिदिएर आएको कि। यहाँ जब कार्ड काटौँ, सरहरू यहाँ बिजी हुनुहुँदो रहेछ। किन्नु त मन 250 एडभेन्चर किन्नु मन थियो यो है, तर के गर्ने, मलाई सरहरूले भन्नु पनि भएको कि यहाँको सरहरूले होइन। सो मैले चाहिँ अब 3-4वटा बाइक किनेको भएर चाहिँ हजुर
सर्भिसिङ
होइन, सानो त्यहाँ एउटा देखाउन आएको।
नम्बर लिनु पर्दैन,
दिनु न, परिहाल्छ नि, पर्छ, टाँसिदिनु न त्यहाँ।
काम पर्छ पर्दैन।
यो के ट्याङ्कीमा राख्ने
15 21, 15 21 होइन आउनु, ट्याङ्कीमै राख्नु।
हो? 15-21 ट्याङ्कीमा टाँसिदिउँ।
सो टोकन लिनुपर्छ गाइज, मैले चाहिँ बिर्सेँ टोकन लिनुलाई। पहिले पहिले चाहिँ यहाँ झुन्डाइदिनु हुन्थ्यो। 10 नम्बरमा रहेछ ल पालो। सो ल गाइज, हामी अब सर्भिस सेन्टर आइपुग्यौँ। बाइकमा के के भएको छ, कसो भएको छ भन्ने कुरा चाहिँ अब बेलुका म एकैचोटि बाइक लिन आउँदा मात्र अपडेट मलाई थाहा हुन्छ। बाइक आज म दिनभरि यहीँ छोडिदिन्छु।
पछि गियर क्याम टाइट भयो होइन?
यो लिक्विड चुहेछ। यहाँदेखिबाट ढोका जति चिप्लाएको थियो, ढोका न अझ पर पुगेको थियो बाइक त, गरङ रङ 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 चिप्लाएको थियो कि। कर्नर गरेको त्यो अनामनगरको त्यो घटेकुलो टर्निङ कट्ने बित्तिकैबाट अगाडि गाडी थियो ओभरटेक गरेर यता पनि स्कुटर निकालिदियो कि। अनि छोटो उताबाट पनि गाडी आइरहेको थियो, अनि छोटो अब यो स्कुटर छलाएर यता छलाउनु खोजेको, बाइक सुतेको सुते भयो कि, सुतेको सुते गयो कि बाइक गरङ रङ रङ सुतेको।
अच्छा, धन्न धेरै केही भएन।
ए यहाँभित्र त यत्रो घाउै भएको छ, यहाँ घुँडामा त कपडाहरू त सबै च्यात्यो नि, गरम गुरुम केही पनि थिएन कपडाहरू। यहाँ हेर्नु हिजो यहाँ नि पन्जाहरू च्यातेर, पन्जाले बचायो नि।
कहिले भएको यो? हिजो? धन्न पन्जा रहेछ है। ल ठिक छ, त्यसो भए लेफ्टको लेग गार्ड चेन्ज गरिदिने, अनि पछि यो गियर क्याम टाइट गरिदिने है त।
हजुर हुन्छ, अरू केहीहरू छ कि यो स्विङ आर्महरू केही भएको छ कि हेरिदिनु ल। स्विङ आर्महरू नमिठै लड्या हो लड्न त, मान्छेहरूले त मलाई होपलेस बनाइसकेको थियो त्यहाँ। मैले 4500मा मैले सर्भिसिङ गरेँ हो होइन, 4000मा गरेको मैले।
अँ
पिरियडिक पनि गर्ने बेला भयो क्या, हाल्ने क्या पिरियडिक।
1 2 3 4। पिरियडिक गर्ने बेला हुनसक्छ है यतिखेर, 2 महिना भएको थियो भनेपछि।
मैले बुकै ल्याइनँ होला फेरि। हजुर मैले सर्भिस बुकै सधैँ बोकेर हिँड्थेँ, आज चाहिँ बोकेन हजुर फेरि। ल पिरियडिकमा हालिदिनु, चेकअपमा हालिदिनु, यो नटहरू सबै यस्तो यसको के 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 भएको सबै हेर्न लगाइदिनु ल।
7 hours later.
Okay so ल म यहाँ बाइक लिन आइसकेको छु होइन, अनि मेरो बाइक चाहिँ यहाँनिर रहेछ, अनि वास पनि गरेर राखिदिएको रहेछ टक्क लाएर चाहिँ। अनि खै के के बन्यो बनेन, अनि ह्यान्डलहरू भएको थियो, बनेछ बाइक। अब बिल कति निस्क्यो म यसो भित्र जान्छु, भित्र त क्यामेराले खिच्न पाउँदैन होला सायद, हेरौँ अब फेरि गाली गर्ने हो कि म बन्द गरिदिन्छु। 390। हेलो म्याम नमस्ते।
नमस्ते, सन्चै हुनुहुन्छ?
ठिक छु म, हस् thank you. दाइ आराम हुनुहुन्छ? हजुर गयो होला नि, अस्ति एक हप्ता दुई हप्ता अगाडिदेखि स्टार्टै नहान्ने भयो त्यो बाइक त, घरभित्र राखिरहन्छु प्रायः जस्तो, चिसो चाँडो गयो तल ब्याट्रीमा के भयो। म त 1.5 वर्षसम्म पनि गएको थिएन पहिलाको 250मा, वारेन्टीमै होला। ब्याट्री पनि गएको छ अरे, अनि ब्याट्री पनि वारेन्टीमा फेरिदिएको छ भन्नु बतायो अरे भित्रबाट। सो धेरै चाहिँ निस्किएर रहेनछ बिल, 2110 रुपियाँ निस्केको रहेछ, 2100 रुपियाँ। दाइ लाउनु